नमस्कार, मेरो नाम पिताम्बर पोखरेल, घर माडी नगरपालिका वार्ड नम्बर 5 नयाँ पिपरिया। म यस सोमेश्वर गढी संरक्षण तथा व्यवस्थापन समितिको अध्यक्ष।
यो सोमेश्वर गढीको चाहिँ धार्मिक महत्त्व के छ? यहाँ चाहिँ यो चैत दशैंमा चाहिँ कति भक्तजनहरू आउने गरेका छन् र चाहिँ किन आउँछन्?
यसको धार्मिक महत्त्वभन्दा परापूर्वकालदेखि यहाँ आदिवासीहरूले शक्तिको पूजा, शक्तिको लागि उनीहरूले पूजा गर्ने गरेका हुन्। जुन बेला हाम्रो पहाडिया बस्ती पनि यहाँ आएको थिएन, त्यो बेलादेखि नै यहाँ पूजा गर्ने गरेका थिए। र हाम्रो नेपालको आदिवासीहरू र भारतका आदिवासीहरू भनौँ, उनीहरूको एक आपसमा चेलीबेटीको चाहिँ सम्बन्ध हुन्छ र सम्बन्ध भएको कारणले उनीहरू पनि यहाँ आएर पूजा गर्ने र यताकोले पनि यस ठाउँमा आएर पूजा गर्ने भएर त्यो जब हामीहरू यहाँ आयौँ तबदेखि नै यो हामीले भेटेका छौँ। नेपाल र भारतको दुवै तर्फबाट चाहिँ पूजा गर्ने गरिएको कुराहरू। अब यसको आस्थाको विषयमा भन्दा हामी नेपालीहरूले पनि पहाडिया भनौँ, पहाडियाहरूले पनि हामीले कालिका माताको शक्तिको आराध्य देवी भएको कारणले यहाँ आफूले मनले इच्छाएको कुराहरू चाहिँ प्राप्त गर्ने गरेका कुराहरू हामीलाई सुन्नमा आउँछ भने आदिवासीहरूको त सबभन्दा बढी बच्चा बच्चीहरूको विषयमा चाहिँ उनीहरूको बढी कुरा आउँछ। इन्डियाबाट आउनेहरू र हाम्रो यहाँको आदिवासीहरूले पनि यहाँ आएर यदि भाकल गरेर चाहिँ गयो भनेदेखि बच्चा भएको उहाँहरूको चाहिँ कथन भेटिएको हुन्छ। र अहिले पनि 5जना बच्चा हामीले महाकालीका प्रसादै भनेर उनीहरूले हामीलाई यहाँ चाहिँ लिएर आएर देखाएर यहाँ भाकल गरेर यो बच्चा हामीले चाहिँ महाकालीले दिएको हो भनेर उहाँहरूलाई देखाउनको लागि ल्याएको भनेको सानो दुधे बच्चा चाहिँ काखमा च्यापेर यहाँ आएर चाहिँ माथा टेकाएर लिएर गएको कुराहरू छ। अब यो मन्दिरको अब महत्त्वको विषयमा र धार्मिक विषयमा मैले अहिले यही कुराहरू चाहिँ राखेँ।
यहाँ चाहिँ खास कहिले चाहिँ मान्छेहरू आउँछन्?
यस नेपालको तर्फबाट हामी 12 महिना यहाँ आउँछौँ भनेदेखि इन्डियाको यो टाइगर वाल्मिकी क्षेत्र भएको कारणले यस ठाउँमा यस रामनवमीलाई मात्रै खुल्ला गरिदिनु भएकोले यो रामनवमीको बेलामा सबभन्दा षष्ठी, सप्तमी, अष्टमीको दिनमा चाहिँ अत्याधिकै भिड लाग्छ। जस्तै यसै सप्तमीकोमा पनि हामीले 1 लाखभन्दा बढी नै थियो होला त्यस दिनको चाहिँ भिड, जहाँ कि हामीले बिहान रातिको 2 बजेदेखि दिनको 4 बजेसम्म हामीले यहाँ कसैले पनि खाने फुर्सद, कोही फुर्सद हामीले पाएका थिएनौँ। यत्रो भिड आउनुको कारण भनेको सबै एउटा यो सोमेश्वर माताको अब शक्तिको कारणले नै उनीहरू आउँछन्। भारतको यो नजिक एरियाबाट होइन, भारतको विभिन्न ठाउँबाट, बङ्गालबाट बङ्गालीहरू पनि आउँछन्, मद्रासबाट आउँछन्, केरलाबाट आउँछन्। उनीहरू यहाँ सोमेश्वर कालिका माता भनेर चाहिँ उनीहरू आउँछन्। उनीहरूमा चाहिँ आज हामी 5 दिन भयो, 10 दिन भयो घर छोडेर यहाँ माताको दर्शन गर्न आएको र भन्ने कुराहरू उनीहरूले चाहिँ गर्छन्। र यसले गर्दाखेरि पनि सोमेश्वर गढी वास्तवमा धार्मिक हिसाब किताबले अति नै मानिएको चाहिँ स्थान हो।
के भन्छ?